नमस्कार बा, नमस्कार।
हजुर नमस्कार। हजुर।
आराम हुनुहुन्छ?
हजुर आराम।
ए, तपाईँसँग कुरा गरौँला भन्ठाने अस्ति अस्ति नै आएको बेलामा कुरा गर्न पाइएन। हामी चाहिँ बेला बेलामा यहाँ तपाईँको काँडे भ्याकुर खिच्न आउँछौँ होइन, काँडे भ्याकुरको फोटोहरू, अरू चराचुरुङ्गीको।
हजुर।
अब यो रानीकोट हो होइन, रानीकोट कि के भन्छ नि यो ठाउँलाई खास?
यसलाई त गुन्डु नै भन्छ।
गुन्डु नै हो। त्यो डाँडा चाहिँ रानीकोटको भयो होइन माथि?
रानीकोट होइन, यो त भालु भन्ज्याङ हो।
हो र? रानीकोट भन्ने चाहिँ कहाँ त?
रानीकोट भने यतापट्टि पऱ्यो।
यतापट्टि पर्छ?
हजुर।
ए, अनि तपाईँले देख्नु भएको छ काँडे भ्याकुर?
अँ,
थाहा छ काँडे भ्याकुरको विषयमा?
थाहा छ।
त्यो चाहिँ हाम्रो नेपालमा मात्र पाइन्छ काँडे भ्याकुर भन्ने चरा।
हजुर।
अरू विदेशमा पाइए रेकर्ड छैन। अनि तपाईँको विशेष गरी चाहिँ नि काँडे भ्याकुर कुन समयमा आउँछ थाहा छ तपाईँलाई?
उज्यालो भएपछि त्यो निस्किहाल्छ।
हजुर।
बेलुका चाहिँ नि त्यही 5 बजे 6 बजीतिर निस्किन्छ।
5-6 बजीतिर आउँछ। बिहान र बेलुका कराउँछ विशेष गरी।
हजुर।
ए,
यो मकै गोड्ने बेला झन् मजाले
मकै गोड्ने बेलामा कुन असार साउनमा बढी आउँछ कि?
यो असार साउनमा चाहिँ उसको बच्चा हुर्किसकेपछि त्यो साउनतिर त थुप्रै कराउँछ।
हजुर। ए हो, साउनतिर आयो भने चाहिँ हामीले धेरै देख्न पाउँछौँ।
हजुर। धेरै देखिन्छ।
हजुर। अनि अब बच्चा अन्डा पार्ने पार्ने बेला हुन लाग्यो, कहिले वैशाखतिर पार्छ?
अब यो चैतको अन्तिमदेखि त सुरु हुन्छ तिनीहरूको।
ए, अनि कतिखेर बच्चा
बच्चा अब त्यसको 15-20 दिनमा निस्किन्छ, त्यहाँ कोरल्छ। त्यहाँबाट बच्चा चाहिँ हुर्काएपछि बच्चालाई लिएर हिँड्छ माउले।
हजुर।
त्यसको आमा बाउले। अनि यो असार साउन लागेपछि हुर्किन्छ।
हजुर।
त्यति बेला चाहिँ नि थुप्रै कराउँछ अनि।
हजुर हजुर। ए हजुर, हस् ल, जानकारीको लागि धन्यवाद।
हस् हस्।
हस् हजुर हस्।
धन्यवाद।